आमा लगायत सम्पूर्ण परिवारजन र पार्टीका अग्रणी जिल्लाका नेतागण, जनप्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम म यो श्रद्धाञ्जली सभामा हाम्रो अत्यन्त जुझारु, होनहार र पछि गएर पनि एउटा योभन्दा उपल्लो नेतृत्वमा पुग्न सक्ने त्यो हैसियत भएका व्यक्तित्व र प्रतापपुर गाविस गाउँपालिकाका अध्यक्ष समेत रहेका लोकप्रिय नेता राजकुमार शर्माको निधनले पार्टीलाई अत्यन्त गहिरो क्षति पुगेको छ र नवलपरासी जिल्लाको त कुरै भएन। म उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु र परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय समिति, पार्टी सभापति शेरबहादुर देउपा र मेरो तर्फबाट समग्रमा केन्द्रीय समितिको तर्फबाट पनि हार्दिक समवेदना परिवारलाई व्यक्त गर्दछु र आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। अब कतिपय बेला अब साथीहरू मृत आत्मा भन्छ कि, मृत आत्मा होइन, आत्मा मर्दैन, उहाँको भौतिक शरीर मात्रै मृत भएको, त्यसकारण उहाँको आत्मा अमर छ र तर त्यो आत्माको शान्तिको हामी कामना गर्न चाहन्छौँ। यद्यपि मान्छे कोही पनि अजम्बरी छैन, तर दुःखको कुरा के हो भने यति अल्पायुमै उहाँको यस किसिमबाट जुन देहावसान भयो त्यो हाम्रो लागि अत्यन्त पीडा र दुःखको कुरा छ र हाम्रो लागि परिवारको लागि त अपूरणीय क्षति छँदैछ, त्यसको पूर्ति गर्न कसैले सक्दैन, तर समग्र समाज र पार्टीको लागि पनि ठुलो क्षति भएको छ। यो अवस्थामा सिङ्गो नेपाली काङ्ग्रेस पार्टी सम्पूर्ण परिवारसँग साथ छ, त्यो भावना म परिवारजनसँग साट्न चाहन्छु। हामी तपाईँहरूको साथमा छौँ। अघि भर्खरै मलाई हाम्रो साथी लालबहादुर गुरुङले लालबहादुरजी मेरो र राजकुमारजी सँगै यो महासमितिको बैठकमा बसेको तस्बिर खिच्या रहेछ कसैले, उहाँको चाहिँ मोबाइलमा रहेछ, देखाउँदै हुनुहुन्थ्यो काठमाडौँमा भएको महासमितिको बैठकमा। उहाँ अत्यन्त एउटा आत्मविश्वासी, उहाँको केन्द्रीय नेतृत्वसँग पनि आफ्नो आत्मविश्वासका साथ कुरा राख्ने र जनतामा त उहाँ लोकप्रिय हुँदै हुनुहुन्थ्यो। त्यो अत्यन्त पार्टीको लागि दुःखको कुरो छ। साथीहरू, अब केही पार्टीको कुरा पनि म भन्न चाहन्छु। हामीले आउने फागुनमा महाधिवेशन 7 गते तोकिएको थियो। सक्रिय सदस्यता वितरणको लागि पनि त्यो एउटा कार्यतालिका सहित फागुन 7 गतेसम्मको कार्यतालिका जिल्ला जिल्लामा पठाइएको थियो। त्यसको बावजुद अहिले जुन यो लकडाउन र संक्रमणको परिस्थितिले गर्दा त्यो रोकिएको छ। तथापि केन्द्रीय नेतृत्व सकेसम्म यो त्यही मितिमा अधिवेशन गर्ने पक्षमा छ। यो सहज हुने बित्तिकै, परिस्थिति सहज हुने बित्तिकै यो प्रक्रिया अगाडि बढ्छ। यस सम्बन्धमा म यति भन्न चाहन्छु। दोस्रो कुरो, हाम्रो देशभरि नै समायोजन भयो।
यो क्षेत्रीय समितिसम्मको तहको लागि, वार्डदेखि क्षेत्रीय समितिको सम्मको लागि पार्टीले के तय गर्यो भने केन्द्रीय समितिले अब पहिलाको संरचना 240 क्षेत्रको थियो, प्रदेश निर्वाचन क्षेत्र थिएन। अहिले 165 यो सङ्घीय यो क्षेत्र भयो, निर्वाचन क्षेत्र भयो, 330 यो प्रदेश क्षेत्र भयो र गाउँ नगरपालिकाको सङ्ख्यामा पनि परिवर्तन आयो। त्यो अवस्थामा अब के गर्ने? अधिवेशनको प्रक्रिया अगाडि बढाउनु छ, निर्वाचन प्रक्रिया अगाडि बढाउनु छ। अब फेरि यो नयाँ संरचना अनुसार फेरि कि निर्वाचनमा जानु पर्यो छोटो समयको लागि, त्यो चाहिँ व्यवहारिक थिएन। त्यसो हुनाले एउटा बाटो हामीले निकाल्यौँ, त्यो के भने निर्वाचित भएकै साथीहरूबाट नै त्यसको परिपूर्ति गर्ने भनेर एउटा क्षेत्रीय समितिलाई अब हामीले जुन थियो त्यसमा दुईटा भयो, काहीँ फरक पनि भयो, त्यसकै निर्वाचित साथीहरू नै उनीहरूको चाहिँ सिनियरिटी वरिष्ठताको आधारमा समायोजन हुने व्यवस्था हामीले गर्यौँ र त्यो सबैले त्यसलाई चित्त पनि बुझाएर त्यो चाहिँ समायोजन अगाडि बढ्यो। यद्यपि अझै पनि वार्ड तहसम्म 50 जिल्लामा मात्रै 49-50 जिल्लाले मात्रै समायोजन गरेर पठाएको, अझ केही जिल्लाहरूमा जिल्लाकै जिल्ला सृष्टिको कारणले त्यो भएको छैन, परासी पनि भएको। अब जहाँसम्म जिल्लाको कुरा छ, जिल्ला चाहिँ 77 जिल्ला भयो नयाँ संरचनामा, पहिला 75 थियो, दुईटा जिल्ला थपियो, एउटा रुकुममा पूर्व र पश्चिम भयो, नवलपरासीमा पनि पूर्व र पश्चिम भयो, दुईटा प्रदेशमा पर्यो, त्यहाँ पनि दुईटा प्रदेश, कर्णाली प्रदेश र यो 5 नम्बर, यहाँ पनि 4 नम्बर र 5 नम्बरमा दुईटा परेको। यो जिल्लाको विषयमा कुन प्रक्रियाबाट समायोजन गर्ने केन्द्रले चाहिँ त्यो जुन क्षेत्र तहको निर्णय थियो त्यसमा समावेश थिएन। त्यसो हुनाले दुईटा जिल्लाको हकमा केही समय अगाडि नै रुकुममा के गरियो भने त्यहाँको सिनियर नै नेता, मन्त्री पनि सायद मन्त्री के भइसक्नु भएको थियो, केशरमान रोकालाई सभापति तोकियो। त्यस्तै गरेर यो नवलपरासीको चाहिँ बाँकी नै थियो अलि पछिसम्म। अब यहाँ पनि नेतृत्वले के निर्णय गर्यो भने एउटा पुरानो नेता हुनुहुन्छ, सबैलाई मान्ने पनि हुन केही अप्ठ्यारो नपर्ला भनेर विष्णु पौडेलजीलाई सभापति तोकिएको। यद्यपि अर्जुनजीले पनि चाहना राख्नु कुनै चाहिँ अनुचित थिएन, उहाँले चाहना राख्नु पनि स्वाभाविकै हो, उपसभापति भइसकेका मान्छे। तर पनि नेतृत्वले सबै कुरालाई विचार गरेर यो अधिवेशनसम्मको कुरा हो, अधिवेशनपछि फेरि अधिवेशनबाट नयाँ नेतृत्व चयन भइहाल्छ भनेर विष्णुजीलाई निर्णय गरेका छ। त्यसकारण मैले सबै साथीभाइलाई तपाईँहरूको मार्फतबाट र तपाईँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यसमा धेरै अब हामीले चाहिँ वाद विवादको परिस्थिति जिल्लामा कायम गर्नुहुन्न। हामी एक भएर जानुपर्छ, सद्भावका साथ जानुपर्छ। हाम्रो विरोधी हामी आफै होइन, काङ्ग्रेसले काङ्ग्रेसलाई विरोधी देख्नु आवश्यक छैन। विष्णु पौडेलजी जुन चाहिँ नेतृत्व आउनु भएको छ, उहाँ कहाँबाट के विरोध के बिगार्नुहुन्छ उहाँले। त्यसो हुनाले अब यही नेतृत्वमा यहाँको सम्पूर्ण प्रक्रिया अगाडि बढ्छ र अधिवेशनमा जसलाई चयन गर्ने त्यो सबै साथीहरूको आफ्नो स्वेच्छाले चयन गर्न पाइहाल्छ। मैले अर्जुनजीसँग कुरा गरेको छु, यद्यपि उहाँको केही चित्त दुखाइ थियो, स्वाभाविक हो, चित्त दुख्यो होला, तैपनि उहाँलाई नेतृत्वले पनि आफ्नो कुराहरू चाहिँ भन्छ र यो चाहिँ सबै कुराहरू चाहिँ समेटेर अगाडि बढ्छ भन्ने मलाई विश्वास छ र त्यही अनुरूपबाट अगाडि बढ्नुहोस्। र हामीले चाहिँ आपसमा यो अब उहाँ केन्द्रीय नेता नै हो हाम्रो देवेन्द्र कँडेलज्यू, उहाँले पनि सबैलाई समेटेर अभिभावकत्व जनाएर नै उहाँ जानुहुन्छ। त्यही अभिव्यक्ति अहिले पनि उहाँले दिनुभयो र अरू साथीहरूले पनि हाम्रो चाहिँ शक्ति छ, क्षमता छ, ऊर्जा छ, आपसमै तेरो र मेरो भनेर खर्च गर्नु बेकार, यसले हाम्रै शक्ति क्षीण हुन्छ। यो नवलपरासीमा तपाईँहरू चाहिँ सम्पूर्ण एक भएको दिन हामी स्थानीय नेतृत्वदेखि स्थानीय निर्वाचनदेखि केन्द्रसम्म सबै जित्छौँ। त्यसो हुनाले र सबैको समय आउँछ, सबैले केही न केही आफ्नो क्षमता अनुसार त्यो स्थान पनि पाउनुहुनेछ, त्यसमा कुनै दुई मत छैन। कोहीले आज पाउलान्, कोही भोलि पाउलान्, कोही एकैपटक पाउलान्, त्यसमा कुनै समस्या पनि मैले देखेको छैन। हामीले चाहिँ एउटा काल्पनिक समस्याहरू सिर्जना गर्न आवश्यक छैन भन्ने मलाई लाग्छ। त्यही सद्भाव र एकताका साथ जानुको लागि र यो चाहिँ जिल्ला समितिको क्रियाशीलताको लागि म अनुरोध गर्न चाहन्छु। अब केही राष्ट्रिय विषयवस्तुहरू छन्। अहिले देश कसरी चलिरहेछ हामीलाई थाहा छ। कम्युनिस्ट पार्टी प्रोपोगन्डा गर्न सिपालु, उहाँहरूको सबभन्दा ठुलो क्षमता भनेकै प्रचार गर्ने क्षमता, प्रोपोगन्डा गर्ने क्षमता। नभएको कुरालाई पनि हो कि क्यारे भन्ने पार्दिने, हो जस्तै पार्दिने, उहाँहरूको त्यो क्षमता हो। त्यो लेनिनको पालादेखि सिकाएको, त्यसको किताबै छ कसरी प्रचार गर्नुपर्छ, कसरी हो जस्तै पार्नुपर्छ जनतालाई। उनीहरूको प्रत्यक्ष त्यसको चाहिँ भाव, त्यसलाई भाव हेर्ने हो भने त्यो भाव के हो भने जनतालाई बेवकुफ बनाउन सकिन्छ भन्ने उनीहरूको चाहिँ दृष्टिकोण, जनताको बुद्धि बुझ्न सकिन्छ। त्यसकारण चाहिँ गर्ने भन्दा पनि गरे जस्तो अनुभूति दिने कुरामा उनीहरू विश्वास गर्छ र नेपालमा धेरै मात्रामा उनीहरू सफल पनि भएको छ। संसारभरि जहाँ पनि निर्वाचन हुन्छ, अचेल चाहिँ अधिकांश देशमा निर्वाचनबाटै सरकार आउँछ। 200 करिब देशहरू छन् संसारमा, थोरै देश मात्रै डिक्टेटरसिप, एकदलीय शासन छ। अधिकांश देशमा निर्वाचनबाट सत्ता परिवर्तन हुन्छ, निर्वाचनबाटै हुन्छ। र यो अधिकांश ठाउँमा जहाँ निर्वाचन हुन्छ, निर्वाचनबाट कम्युनिस्टहरू कहीँ जित्दैनन्। नेपाल मात्रै अपवाद भइराखेका छन्, नेपालमा मात्रै जितिराखेका छन्, नेपालमा कुरो बिकिराखेका छ, काम बिकिराखेका छैन। उनीहरूको कुरो बिकिराखेका छ। ओलीजीको नेतृत्वको कम्युनिस्ट पार्टीले कुरो गरे ठुल्ठुलो, जनतालाई हो जस्तै लाग्यो। नेपाली जनता सिधा छन्, सरल छन्, मिठोसँग कुरो राख्थ्यो भने ओहो गजब भन्यो नि, ओलीजीले त गजब भन्यो नि, प्रचण्डले त कस्तो मजासित भन्थ्यो, यिनै रहेछन् क्यारे भन्ने उनीहरू पार्न सफल भए। नेपाली काङ्ग्रेस पार्टी कस्तो भयो भने हामी काम गर्ने, खुरु खुरु काम गर्ने, काम गरिहालेको छ, काम गरेपछि जनताले आफै बुझिहाल्छ। हाम्रो दृष्टिकोण त्यस्तो रह्यो, काम गरेर मात्रै हुँदो रहेछ। अहिलेसम्मको हाम्रो अनुभवबाट के देखियो भने कामले मात्रै पुग्दैन, त्यो भने भने गरिराख्नुपर्छ। भनेन भने कम्युनिस्ट साथीहरूले पहिले गएर हामीले गरे भनिदिइहाल्छ, उनीहरूले हाम्रै गरे भनिदिइहाल्छ। काङ्ग्रेस जाँदै जाँदैन, काङ्ग्रेस आउँदैन, उनीहरूले हामीले भने गरे भनिसके। भनेपछि जनतालाई के लाग्छ भने काङ्ग्रेसले गरे भए त आइहाल्थ्यो नि, भनेकै छैन। हामीलाई चाहिँ के लाग्छ, गरिहालेको छ, गरेपछि बुझिहाल्छ। त्यसकारण गरेर मात्रै पुग्दैन, यो पाठ हामीले सिक्नै पर्यो। हामीले भने भने गर्नु पर्यो, कार्यकर्ता साथीहरूले भन्नु पर्यो, नेताहरूले भन्नु पर्यो, टिभीबाट भन्नु पर्यो, रेडियोबाट भन्नु पर्यो। अहिले सामाजिक सञ्जालको जमाना छ, सामाजिक सञ्जालबाट भन्नु पर्यो। तर हामी भन्दैनौँ।
उनीहरू भन्या भने गर्छन्, टिभीबाट, रेडियोबाट, घर घर गरेर सामाजिक सञ्जालको दुरुपयोग गरेर सम्पूर्ण कुराहरू भए नभएका कुराहरू गर्छन्। त्यसको प्रभाव जनतामा पर्छ। त्यसकारण हामीले यो कुरा उनीहरूबाट सिक्नु पर्यो। कम्युनिस्टबाट सिक्ने एउटै कुरो छ, प्रचार गर्न सिक्ने, अरू सिक्नुपर्ने आवश्यकता छैन। उनीहरूको इमान देखिएन, समर्पण देखिएन र सिप पनि देखिएन। शासन सत्र तिनटै गुण छैन, तिनटा कुरो आवश्यक छ, तिनटै कुरो देखिएन। एउटै कुरो के देखियो भने प्रचार, प्रचार गर्न सिपालु देखियो। त्यसकारण अरू कुरो उहाँहरूबाट सिक्ने आवश्यकता छैन। हामीले सिक्ने भनेको प्रचार शैली सिक्नु पर्यो। प्रचार पनि झुटो प्रचार गर्ने आवश्यक छैन, किनभने जसले बदमासी गर्छ उसले झुटो कुरा बोल्नुपर्छ। हामीले बदमासी गर्दैनौँ, हामीले खुरुखुरु जनताको काम गर्छौँ, झुटो कुरो बोल्दैनौँ। तर हामीले भन्न चाहिँ पर्यो, गरेका कुरा चाहिँ भन्नु पर्यो, हाम्रो विचारका कुरा पनि भन्नु पर्यो, सिद्धान्तको कुरा पनि भन्नु पर्यो, गरेको काम पनि भन्नु पर्यो, गर्नेवाला काम पनि हामीले भन्नु पर्यो। यो भनेको दिन अरू देशमा जस्तै नेपालमा कहिले नजित्ने गरेर कम्युनिस्टहरूको अवसान हुन्छ। तर त्यो कुन बेला सम्भव छ भने जुन बेला नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता पंक्तिले यो अठोट गर्छ, त्यो दिन सम्भव छ। त्यसको लागि काङ्ग्रेसले के के सुधार गर्नु पर्यो त भन्दा हामीले आफ्नै साथीहरूमा एकअर्काको कुरो काट्ने समय हामीले त्यसरी खेर फाल्नु भएन। त्यो समयलाई हाम्रो विरोधीहरूको कमी कमजोरीहरूलाई औँल्याउने, विरोधीका बदमाशीहरूलाई जनताको बीचमा पर्दाफास गर्ने र आफूले के गर्न खोज्या हो त्यो कुराहरू चाहिँ हामीले गर्ने, यो कुरातिर हाम्रो चाहिँ ऊर्जा र क्षमता शक्ति चाहिँ प्रयोग गरेको दिन हामीलाई कसैले हराउन सक्दैन। अहिले पनि हाम्रो 36% प्रत्यक्ष भोट छ, 33% समानुपातिकमा छ। उनीहरू मिले, त्यसकारण हामीले हार्यौँ। हामीले कम्तीमा पनि 10% भोट बढाउनु पर्यो। कमसेकम 45-46% भोट ल्याएको दिन हामीले एक्लैले सरकार बनाउन सकिन्छ। त्यति सहजै गर्न सकिन्छ। हाम्रो एउटै अठोट भएको दिन त्यो गर्न सकिन्छ। त्यसको लागि साथीहरू चाहिँ क्रियाशील हुन म अनुरोध गर्न चाहन्छु। अहिले यो सरकारले यति बदमासी गरेको छ भनेर साध्यै छैन। अब प्रधानमन्त्री चाहिँ बेसार खाऊ, हाच्छिउँ गरिदेऊ, अब त्यो कोरोना त्यसै भागिहाल्छ भन्नुहुन्छ। यदि त्यही थियो भने 80 दिन किन लकडाउन गरे? प्रधानमन्त्री भने जस्तै सजिलो थियो भने 80 दिन लकडाउन गर्दा देशको अर्थतन्त्र नै तहस नहस भयो। अब गाउँ गाउँमा खाद्यान्नको सङ्कट भइसक्यो, बेरोजगारी ठुलो छ, आम्दानी छैन, खाने मुख धेरै भयो, विदेशबाट पनि आएको छ, स्वदेशको पनि सहर बजारबाट गाउँमा पुगेको छ। एक वर्षलाई पुग्ने खाद्यान्न दुईटा बुढाबुढी बुढापाका घरमा हुन्थ्यो भने अब छोराछोरी नाति नातिना आएर 7-8 जना भयो। एक वर्षमा पुग्ने खाद्यान्न अब 2 महिनामा सकिने भयो। घर घरमा सङ्कट आएको अवस्था छ, अझ पहाडी क्षेत्रमा। भनेपछि प्रधानमन्त्रीले भने जस्तो बेसार खाएर हाच्छिउँ भएर यो जाने भएदेखि यो के को लागि गरे? यो प्रधानमन्त्रीलाई हाम्रो प्रश्न छ। भनेपछि उहाँ संवेदन अर्कै दुनियाँमा हुनुहुन्छ। अब यो चौतारोमा चिया पसलमा गाउँघरमा गफ चुटेर बस्ने हुन्छ नि, सधैँ आकाश पाताल जोडेर कुरा गर्ने हुन्छ नि। अब प्रधानमन्त्री जस्तो व्यक्तिले त्यस्तै कुरा गर्न थाल्यो भने यो देशको भविष्य के हुन्छ? अहिले देशको अवस्था यो छ, उहाँहरू कुनै कुरामा गम्भीर हुनुहुन्न, खालि सत्ताको दुरुपयोग, सत्तामा बसेर बढीभन्दा बढी कसरी कमाउन सकिन्छ भन्ने बाटोमा उहाँ हुनुहुन्छ। काङ्ग्रेस यो कम्युनिस्टको ठाउँमा हामी भएको भए र हामीले उनीहरूको जस्तो गर्ने भएको भए त हामीले उहिले हामी चाहिँ सत्ता छोडेर हिँड्नुपर्ने परिस्थिति आइछ। काङ्ग्रेसले त तिल बराबर गल्ती गर्यो भने पनि पहाड बराबर उनीहरूले प्रचार गर्ने, सकायो भने हाम्रै साथीहरू दौडेर के भन्ने भने खत्तम पारे हाम्रै नेताहरूले, सकायो सकायो सकायो, उनीहरूले भन्नै नपर्ने, हामी नै कुदाकुद गरिहाल्छौँ।
हाम्रो हालत त त्यस्तो। तर अहिले उनीहरूको पहाड भए नै सगरमाथा बराबर त्यत्रो बदमासी भइराखेको छ, तैपनि अब के गर्नु, यस्तै हो। कम्युनिस्टले त गर्ने नै हुन्, काङ्ग्रेसले पो गर्नुभयो त, कम्युनिस्टलाई त छुटै छ भने जस्तो एउटा मानसिकता देशमा छ। यो अत्यन्त विडम्बनापूर्ण कुरा छ। यिनीहरूले यो संक्रमणको अवस्थामा पनि भ्रष्टाचार गर्न भ्याए, पहिला गरे गरे, त्यसपछि अहिले यो चाहिँ पछि G2G सरकारले अर्को सरकारबाट किन्ने भन्नेकोमा पनि कैयौँ गुणा नाफा खाएर, कमिसन खाएर भ्रष्टाचार गरेको अवस्था छ। यो विषयलाई हामीले संसदमा पनि उठाइराखेका छौँ, बाहिर पनि उठाइराखेका छौँ। यसको विरुद्धमा सडकमा पनि हामी जानुपर्छ। तर अझै पनि यो संक्रमणको कुरा, यो चाहिँ भौतिक दूरीका कुराहरूले गर्दाखेरि हामीले चाहिँ सहज किसिमबाट विरोध गर्न सकिराखेका छैनौँ। यो सरकार चाहिँ यही बहानामा आफ्नो सत्ता टिकाउन चाहन्छ। संक्रमण छ, यसो गर्नुहुन्न, उसो गर्नुहुन्न भनेर आफ्नो त्यसलाई सत्ता जोगाउने एउटा कवचको रूपमा यो लकडाउनको अवधिलाई पनि सरकारले चाहिँ लिइरहेको अवस्था छ। ओलीजी सरकारमा हुँदा 2 वर्षसम्म यो सीमा विवादमा उहाँहरू बोल्दै नबोली बस्नु, बोल्दै बोल्नु भयो। 5 पटक मोदी प्रधानमन्त्री मोदीसँग भेट्नुभयो। प्रधानमन्त्री ओलीले कुनै पनि द्विपक्षीय संयुक्त वक्तव्यमा सुस्ता र कालापानीको नाउँै आयो। जबकि काङ्ग्रेस पार्टी सत्तामा हुँदा द्विपक्षीय वक्तव्यमा आएको छ। सुशीलजी हुँदा, शेरबहादुरजी हुँदा, म परराष्ट्र मन्त्री हुँदा यो चाहिँ वार्ताबाट समाधान गर्ने भनेर उनीहरूले स्वीकार गरेका छन्। यसमा विवाद छ भने हामीले त्यो ठाउँमा पुर्यायौँ। हामी चाहिँ केमा कुरा विश्वास गर्ने भने जनतातिर कराएर के फाइदा, जहाँ भन्नुपर्ने हो त्यहाँ भन्नुपर्छ भन्ने हामी विश्वास गर्छौँ। उनीहरू जनतातिर फर्केर चाहिँ ठुलो राष्ट्रियताको कुरा गर्ने, जहाँ भन्नुपर्ने भन्दै नभन्ने। पछि जब भारतले त्यो म्याप जारी गर्यो, सडक उद्घाटन गर्यो, त्यसपछि देशभरि विरोध भयो। त्यसपछि मात्रै यो विषयलाई उनले चाहिँ के छ आफ्नो आन्तरिक रूपमा पनि उनीहरूलाई ठुलो क्राइसिस थियो, सत्ता जोगाउने कसरी जोगाउने भन्ने कुरा थियो ओलीजीलाई। त्यसपछि मात्रै यो म्यापको कुरा ल्याएर अनि उनले चाहिँ के छ भने म फेरि राष्ट्रवादी हुँ भनेर साबित गर्न कोसिस गरे हुँ। यो कुरो ठिक हो भनेर हामीले भन्यौँ। तर ओलीजीकै कारणले गर्दाखेरि यो हामीले धेरै मेहनत गरेर भारतले पनि यसमा विवाद छ, कुराकानी गरेर मिलाउने भन्ने ठाउँमा पुरा कुराहरू चाहिँ फर्क्यो र अहिले यो।